दर्शक महानुभाव नमस्कार। अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोस्। समाचार दर्शकबिन, यतिखेर देशैभरिको माहौल अर्कै तरिकाले अगाडि बढिरहेको अवस्था छ, किनकि देशमा कतै बालेन शाहलाई धोका पो हुन्छ कि भन्ने चासो उत्तिकै बढिरहेको छ भने नेताहरू अब धमाधम जेलभित्र जाने पक्का पक्कै छ। ओलीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँड साथै रमेश लेखक लगायतका नेताहरू विरुद्ध यतिखेर मुद्दा दर्ता धमाधम भइसकेको छ भने यतिखेर देश विदेशबाट बधाई थापेका बालेनलाई भारतले पनि निकै ठूलो सहयोग गर्नेछ भने अन्य विविध समसामयिक राजनीतिक घटना छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिने चर्चादेखि प्रधानमन्त्री सुशीला कार्कीको राजीनामासँगै अन्य विविध महत्त्वपूर्ण जानकारी छन्। कहिले बन्दैछ बालेन सरकार र को बन्दैछ मन्त्री गृहमन्त्री, यसको पूरा विवरण आजको अपडेटमा। अहिलेसम्म कसले कति सिट पाए समाचार पूरा हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आसन्न निर्वाचनमा लज्जास्पद हारका कारण सङ्कटमा देखिएको छ। विशेष महाधिवेशन सहित अगाडि बढेको नेपाली काङ्ग्रेसले प्रतिसभा चुनावमा हार बेहोरेपछि गगन थापामाथिका प्रश्नहरू पेचिला बनेका छन्। पार्टी सभापतिको हैसियतले उनको चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मुड बनाएको भन्दै चर्चा चलाइएको छ, तर के उनले राजनीतिक नैतिकता देखाउनन् भन्ने चासोको विषय पनि बनेको छ। सुधारिएको नेपाली काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरे। प्रतिसभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन थापा यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ निर्वाचन क्षेत्रमा 4मा सचिव तिमिल सेनाको पनि ठूलो हार भयो। उसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चिएको छ। काङ्ग्रेस सुधारिएको सन्देशसहित अगाडि बढेका गगनले नेपाली काङ्ग्रेसलाई किन रफ्तार दिन सकेनन्, यी विषय भने यक्षे प्रश्न बन्न पुगेका छन्। काङ्ग्रेस बदलिसकेको र अब देश बदल्ने दावी गरेका गगनको नेतृत्व चुनावमा पराजयको अवस्थामा पुगेपछि राजीनामा दिने मोडमा पुगेको भन्दै सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगन थापाले नैतिकताको राजनीति गर्छन् वा पुराने नेताहरूको जस्तो शक्ति सञ्चयको, यो भने उनीमै निर्भर पर्नेछ। नेपाली काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर कसैले पनि निर्वाचनमा नतिजा दिन सकेनन्। निकटतम टिकट वितरणमा पनि गगनले सेलेक्टिभ बनेको र केही कमजोरी भए पनि प्रश्न गर्ने ठाउँ नभएको दावी गर्दै गर्दा नेपाली काङ्ग्रेसको पराजय अस्वाभाविक देखिन्छ। उसो त अन्य दल पनि त्यस्तै स्थितिमा छन्, तर काङ्ग्रेसमा नेतृत्व परिवर्तनदेखि धेरै कुराको फेरबदलले किन काम गरेन, यी प्रश्नहरूको जवाब भने खोज्न थालिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डर थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवारी लिने त भनेका छन्, तर पराजयको कारण पुराने नेतृत्वमाथि लगाउने प्रयास समेत गरिरहेका छन्। नेपाली काङ्ग्रेसलाई तीव्र वेगमा अगाडि बढाउने दावी गरेका गगन विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपेटोमा परेका पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट मुक्त बन्दै व्यापक र वृहत एकताको अपील गरेका छन्। निर्वाचनमा टिकट नपाएका पूर्णबहादुर खड्काले आफ्ना भाइ विष्णुबहादुर खड्कालाई भने सुर्खेत एकबाट निर्वाचित गराएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्। खड्काले उत्तेजना र बदलाको भावबाट मुक्त हुन गरेको अपिललाई चिर्ने गरे गगन विश्व पक्षका नेताहरूले भने दबावमूलक हिसाबले कुनै पनि नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना नभएको बताए। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीले नियमित महाधिवेशनको तयारीलाई नै केन्द्रमा राख्लान्, यो काङ्ग्रेसमा उठेको अहम प्रश्न बनेको छ भने गगन थापालाई कुनै पनि हालतमा राजीनामा नदिन यतिखेर दलका नेताहरूले आग्रह गरिराखेका छन्, जसले गर्दा उनले यतिखेर केही मत्थर भएको देखिएको छ। नै भने उनले नराम्रोसँग हार बेहोर्ने भएपछि विश्वप्रकाश शर्मासँग उनले राजीनामा दिने प्रतिक्रिया दिएका थिए र अब आफू नेतृत्वमा बस्नुको कुनै पनि औचित्य नरहेको र औचित्य सकिसकेका कारण आफूले काङ्ग्रेसको सभापतिबाट राजीनामा दिने बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। न्याय परिषदले सर्वोच्च अदालतको आगामी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नामावली सिफारिस गरेको छ। परिषदको बैठकले चैत्र 18 गतेदेखि रिक्त हुन लागेको सर्वोच्च पदमा नियुक्तिका लागि योग्य न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाएको हो। वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उम्मेद्वारका कारण आगामी चैत्र 18 गते अवकाश पाउँदैछन्। प्रधान न्यायाधीश अवकाश जानुभन्दा एक महिना अघि नै नयाँ नेतृत्वको सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था रहेको प्रक्रिया आएको छ। सिफारिस गरिएका न्यायाधीशहरूमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू मनोज कुमार शर्मा, कुमार रेग्मी, हरि फुयाल, तिलप्रसाद श्रेष्ठ र डा नहकुल सुवेदी रहेका छन्। संवैधानिक प्रावधान अनुसार सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरेका न्यायाधीशहरू मात्रै प्रधान न्यायाधीशको पदका लागि योग्य मानिन्छन्। अब न्याय परिषदले पठाएको यो सूचीबाट संवैधानिक परिषदले एकजनाको नाम प्रधान न्यायाधीशका रूपमा छनौट गरी संसदीय सुनाइका लागि सिफारिस गर्नेछ। संसदीय सुनाइ समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था समेत रहेको जनाइएको छ। अब भने को प्रधान न्यायाधीश बन्छ भन्ने चासोको विषय समेत बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका रविले खर्च विवरण सार्वजनिक गरेका हुन्। रविले सार्वजनिक गरेको खर्च विवरण अनुसार उनले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 9,89,987 रुपियाँ खर्च गरेको देखिएको छ। रविको खर्च विवरणमा मनोनयन दर्ताका लागि 10,000, नमुना मतपत्र सामग्री छपाईमा 68,161, यातायात तथा इन्धन दुईवटा गाडी 15 दिनमा 2,95,000, मतदाता प्रशिक्षण खाजा खर्च 2 दिनमा 14,200 र वडा स्तरीय प्रचार प्रसारमा 46,000 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। त्यस्तै प्रचार सामग्री खरिद झण्डा र ब्याजमा 1,12,000, ब्यानर र स्टिकर खरिदमा 55,000, खाद्यान्न तथा राशन खरिदमा 1,96,000, हवाई खर्च 3 पटक 13,662 र गोष्ठी भेलामा 1,80,000 रुपियाँ खर्च गरिएको विवरणमा रवि लामिछानेले सार्वजनिक गरेका छन् भने योभन्दा पहिले बालेन शाहले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका थिए। उनले लगभग 14 लाखको हाराहारीमा आफ्नो खर्च भएको पुष्टि गरेका थिए र उनले हिजो मात्रै यो कुरा सार्वजनिक गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रचण्ड 18 वर्ष अघि 601 सदस्यीय संविधान सभामा छिर्दा पुष्पकमल दाहाल प्रचण्डसँग आफूसहित 240 सभासद थिए। 2064को चुनावमा काङ्ग्रेस एमाले निकै ठूलो अन्तरसहित क्रमशः दोस्रो तेस्रो बनेका थिए। तिनलाई हेर्दै प्रचण्ड शानका साथ गर्जने हरुवाहरू। जेनजी विद्रोहपछिको चुनावमा थुप्रै पार्टी अध्यक्षहरू हार्दै गर्दा प्रचण्डका गलामा मालेमाला छन्। उनले विजयको बधाई थप्दै गर्दा पार्टी भने करिब 2048 चुनावको जत्रो साइजमा खस्किएको छ। यसपालि माओवादी सहित 2 दर्जन भन्दा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक बनेका प्रचण्डलाई युद्धकालदेखि साथ दिँदै आएका तर पछिल्ला दिनमा बेमेल भोगिरहेका सारथीहरू भन्छन् यो चुनाव परिणामपछि उनी बधाईका लायक समेत छैनन्। सुदन कुराती भन्छन्, हामी 2240 सभासदलाई नेतृत्व गरेर संविधान सभामा छिर्नु भएको कमान्डर अहिले 7 जनाको नेता भएर संसद भवन जाँदै हुनुहुन्छ। यो उहाँको भयंकर हार हो। किराँतीले भने चाहिँ जेनजी आन्दोलनपछि 2 दर्जन पार्टीहरूसँग एकता गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ जम्मा 7 सिट जित्यो। धनुषा 1को विवादित निर्णय स्वीकार्ने हो भने थप 1 सिट बढी हो। सर्वत्र रक्षात्मक हुँदै जाँदा प्रचण्डले पार्टीको प्रभाव क्षेत्र खोज्दै रुकुम पुगे। हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गर्दै हिँडेका प्रचण्डले रोल्पा, काठमाडौँ 10, सिराहा 5, चितवन 3 र गोर्खा 2बाट निर्वाचन जितिसकेका छन्। यसपटक भने उनले रुकुमबाट निर्वाचन लडेर जितेसँगै यतिखेर उनीमाथि विभिन्न खाले टिक्का टिप्पणी हुन थालिरहेका छन्। अब कसरी अगाडि बढ्छन् प्रचण्ड यो भने हेर्न बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपटकको प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा उभिएका दुई फरक शैलीका व्यक्तित्व हुन् रवि लामिछाने र बालेन शाह। संचारको दुनियाँबाट राजनीतिमा प्रवेश गरेका रवि, प्राविधिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका बालेन बीचको भावी केमिस्ट्री आम कौतूहलताको विषय बनेको छ। मुलुकको संसदीय इतिहासमै पहिलोपटक उदाउँदो नेतृत्व हुन् रवि बालेन। 2/3 बहुमत प्राप्त रासपाका शीर्ष नेता द्वयलाई ऐतिहासिक अवसर प्राप्त भएको छ। लामो समय सत्तामा रहेका ठूला दलहरूले जनतामा आशा र सपना देखाउन सक्ने सामर्थ्यबाट च्युत भइसकेका थिए। मानवशास्त्री डा सुरेश ढकाल भन्छन्, आशावादी भइरहनु पर्ने र सम्भावना देखिरहनु पर्ने स्वभावमा जनता हुन्छ, त्यो रासपाले देखाउन सक्यो। नेपालको सत्ता राजनीतिमा दुई विपरीत धारणालाई स्पष्ट रूपमा हेरिन्छ। एउटा हो पार्टी नै सर्वोच्च हो, पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ। अर्को धारणा छ सरकार जनताको हो, सरकार राष्ट्रिय संस्था भएकाले स्वतन्त्र अर्थात् पार्टीको नियन्त्रण मुक्त हुनुपर्दछ। पार्टी र सरकार बीच हुने यो द्वन्द्व केवल सिद्धान्तको मात्र होइन, व्यवहारिक राजनीतिक शक्ति सङ्घर्ष पनि प्रतिबिम्ब हो। त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र केन्द्रीय विभागकी पूर्व विभागीय प्रमुख प्राडा मीना वैद्य मल्लका अनुसार बहुमत सरकारको सफलता संसदमा कति सिट छ भन्ने आधारमा मात्र मापन हुनु हुँदैन। डा मल्ल भन्छन्, वास्तविक परीक्षा भनेको त्यो अधिकार र शक्तिलाई राष्ट्र र जनताको हितमा कसरी प्रभावकारी रूपमा उपयोग गर्न सकिन्छ भन्नेमा निर्भर पर्नेछ। झन्डै 2/3 बहुमतको विजय राजसभाका लागि केवल चुनावी सफलता मात्र।